हामी नेपालीहरूको ग्रामीण सामाजिक रहनसहन अत्यन्तै बहुमूल्य र मौलिक छ। आधुनिक घरहरूको निर्माण, इमेल, इन्टरनेट तथा इलेक्ट्रिक सामानहरूको आगमन, पाश्चात्यकरण र सहरीकरणले गर्दा हाम्रा परम्परागत जीवनशैलीमा भारी परिवर्तन आएको छ। आज म यो भिडियोमा करिब 2 देखि 3 दशक अघिसम्म हाम्रो दैनिक जीवनमा अन्योन्याश्रित सम्बन्ध राख्ने गरेका केही वस्तु चिजहरू देखाउँछु, जुन आज केवल फोटो, चित्र तथा सङ्ग्रहालयमा मात्र सीमित पनि हुन सक्छ। सगरमाथा र गौतम बुद्ध हाम्रो चिनारी हो भनेर दम्बले छाती फुलाइरहँदा हामी त्यो भन्दा पनि महत्त्वपूर्ण आफ्ना परम्परा र सांस्कृतिक ऐतिहासिक पहिचानलाई कतै भुल्दै त गइरहेका छैनौँ। हो, कुनै दिन हाम्रा पहिचान दर्शाउने यी चिजहरू आज लोपोन्मुख भएका छन्। ल आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सिलौटो र लोहोरो, स्टोन ह्यान्ड ग्राइन्डर्स। फराकिलो तलपट्टि बस्ने ढुङ्गालाई सिलौटो र सानो अन्डाकार ढुङ्गालाई लोहोरो भनिन्छ। मरमसला, अचार आदि पिन्नको लागि यो प्रयोग हुन्छ। ठुलो सिलौटोलाई खल पनि भनिन्छ। ओख्ली, फलामले बनेको ओख्ली दाल वा चामल पिन्नको लागि प्रयोग हुन्छ। ओखल, प्राय घरको पिँढीमा वा आँगनमा गाउँलेहरूको साझा प्रयोजनमा राखिने ओखल ठुलो ढुङ्गाले बनेको हुन्छ। यो पनि अन्न पिन्नको लागि प्रयोग गरिन्छ। जांतो, दुईवटा ढुङ्गाको मेल जहाँ माथिल्लो गोलाकार ढुङ्गा बिँडमा समातेर घुमाउँदा अन्नहरू वरिपरिबाट सातु बनेर निक्लिन्छन्। ढिकी, काठले बनेको ढिकी खुट्टाले थिचेर गहुँ वा धानको बोक्रा छुट्याइन्छ। हाते मुसल, सानो खालको ढिकी जुन हातले चलाइन्छ। पानी घट्ट, पानीको फोर्सले घुम्ने ठुलो गोलाकार ढुङ्गालाई पानी घट्ट भनिन्छ। अन्नहरू पिँधेर पिठो बनाउन प्रयोग हुन्छ। जाली, खस्रो पिठोलाई चालेर मसिनो बनाउन प्रयोग गरिने भाँडोलाई जाली भनिन्छ। नाङ्लो, अन्नहरूमा रहेको अनावश्यक चिजहरू निफन्न प्रयोग गरिने बाँसबाट बुनिएको गोलाकार भाँडोलाई नाङ्लो भनिन्छ। चाल्नी वा चाल्नु, नाङ्ले आकारको बाँसको पातलो चोयाबाट बनाइएको भाँडो जसमा चोयाहरूबीच सानो दूरी वा ग्यापले मसिनो भुस तथा फोहोरहरू छान्छ। छान्नी, तरल पदार्थ जस्तै दुध वा चिया छान्ने जाली। बिस्कुन, फसल गरिएको अन्नबाली घाममा सुकाएको अवस्थालाई बिस्कुन भनिन्छ। चियादानी, चिया पकाउने भाँडोलाई चियादानी भनिन्छ। खानदानी बट्टा, एक ठाउँबाट अर्को ठाउँमा खाना लैजान प्रयोग गरिने तला तला भएको भाँडोलाई खानदानी बट्टा भनिन्छ। स्त्री, लुगा कपडा चाउरिएको छ भने गोल वा अङ्गार हालेर थिच्ने फलामे उपकरणलाई स्त्री भनिन्छ। अहिले इलेक्ट्रिक आइरनले स्त्रीलाई विस्थापित गरेको छ। मुसौरी, मुसा समात्न प्रयोग हुने औजारलाई मुसौरी भनिन्छ। टच लाइट, अँध्यारोमा बाहिरतिर निक्लिँदा बालिने बत्ती जुन ब्याट्रीबाट चल्छ। लालटिन, मट्टीतेलबाट चल्ने बत्ती जसलाई हावाबाट ननिभोस् भनेर वरिपरिबाट काँचले घेरेको हुन्छ र अग्लो ठाउँमा झुन्ड्याउन पनि सकिन्छ। मैन्टोल, वरिपरिको काँचलाई अझ सुरक्षित बनाइएको ठूलो क्षमताको लालटिन जुन राति लामो दूरी हिँड्नको लागि प्रयोग गरिन्छ। क्यासेट, रिलवाला क्यासेट जुन रेकर्डेड गीतहरू सुन्न प्रयोग गरिन्थ्यो। पहिला गायक गायिकाहरूले यही फर्म्याटमा एल्बमहरू निकाल्थे। रेडियो, यो पुरानो खालको रेडियोमा खोल हालेर मेलापात जाँदा पनि घन्काएर हिँड्ने गरिन्थ्यो। रिल, पहिला रिलवाला क्यामेरा हुन्थ्यो र फोटो खिच्न यस्तो रोल किन्नु पर्थ्यो जसमा एउटा रोलमा 30 देखि 40 वटा फोटो खिच्न मिल्थ्यो। यो नेगेटिभलाई फेरि ल्याबमा धुलाउन दिनुपर्थ्यो। च्याटी, बाँस वा निगालोबाट बनाइएको बत्तीलाई च्याटी भनिन्छ। टुकी, मट्टीतेलको प्रयोग गरिने परम्परागत फलामे बत्तीलाई टुकी भनिन्छ। भुसे चुलो, धानको भुस वा काठको धुलो खाँदेर एउटा वा दुईटा मात्र दाउरा बालेर खाना पकाइने फलामे चुलोलाई भुसे चुलो भनिन्छ। ओदान, सानो भाँडा समेत बसाल्न मिलोस् भनेर अगेनो वा चुलोभित्र राखिने तीन खुट्टे फलामे सामग्रीलाई ओदान भनिन्छ। चिम्टा, तातो चिज समात्न प्रयोग गरिने फलामको औजारलाई चिम्टा भनिन्छ। ढुङ्ग्री वा ढुङ्ग्रो, आगो फुक्न प्रयोग हुने बाँस वा फलामे औजारलाई ढुङ्ग्रो वा ढुङ्ग्री भनिन्छ। हाँडी, मकै, भटमास वा गहुँ आदि भुट्न प्रयोग गरिने माटोको भाँडोलाई हाँडी भनिन्छ। कप्टेरो, हाँडीमा केही भुट्दा बाँसको कप्टेरोले चलाउनु पर्दछ। कुँडो वा खोले, गाई बस्तुको लागि ढुटो, पिठो वा पिना मिसेर पकाइएको परिकारलाई कुँडो वा खोले भनिन्छ। कुँडे, दुध पकाउन मात्र प्रयोग गरिने कराईलाई कुँडे भनिन्छ। झिर, फलामले बनेको तिखो औजारलाई नै झिर भनिन्छ। ताई, सेल वा पुरी पकाउन प्रयोग गरिने फलामे भाँडोलाई ताई भनिन्छ। ताउ, रोटी पकाउन प्रयोग गरिने फलामे भाँडोलाई ताउ भनिन्छ। खरीको ताउ, खरी ढुङ्गाबाट बनेको गोलाकार ढुङ्गा जुन रोटी पकाउन प्रयोग हुन्छ। रयाले रोटी, लेदो पिठोबाट बनाइने रोटीलाई रयाले रोटी भनिन्छ। पान रोटी, पानीमा थुप्रो थुप्रो पिठो हालेर पकाइने परिकारलाई पान रोटी भनिन्छ। बेलना, रोटी बेल्न प्रयोग हुने काठको गोलाकार औजारलाई बेलना भनिन्छ।
चक्ला, बेलनाले रोटी बेल्दा चक्लामा राखेर बेलिन्छ। ठेकी, दुध जमाउन र मोही पार्न प्रयोग हुने भाँडो जुन देवदारको काठले बनाइएको हुन्छ। मदानी, ठेकीमा मही मथ्न प्रयोग हुने काठलाई मदानी भनिन्छ। हर्पे, मही पारेर निस्केको नौनीलाई पगालेर घिउ बनाइन्छ र उक्त घिउलाई हर्पेमा सुरक्षित राखिन्छ। बिलौनी, नौनी पगाल्दा पिँधमा जम्मा हुने ठोस पदार्थहरूलाई बिलौनी भनिन्छ। कुराउनी, दुध पकाउने कुँडेको पिँधमा जम्मा हुने पाप्रोलाई कुराउनी भनिन्छ। माम्री, भात वा ढिँडो डढेर पिँधमा टाँसिएको पाप्रोलाई माम्री भनिन्छ। रेती, खुकुरी वा तिखो औजार उद्याउन वा तिखार्न प्रयोग हुने फलामे औजारलाई रेती भनिन्छ। दाप, खुकुरी राख्ने छालाको खोललाई दाप भनिन्छ। अचानो, केही चिज अक्सर गरेर मासु काट्न ओछ्याइने काठलाई अचानो भनिन्छ। विभिन्न चिज वस्तुहरू काटकुट गर्न निम्न औजारहरूको प्रयोग हुन्छ। तरबार, खुँडा, खुकुरी, चुप्पी, चक्कु, छुरा। मुखौरो, गाई वा बाख्राले केही खाला भनेर मुखमा बाँधिने बाँसको चोयाको भाँडोलाई मुखौरो भनिन्छ। पेरुङ्गो, कुखुरा ओसार पसार गर्न प्रयोग हुने चोयाबाट बनाइएको भाँडोलाई पेरुङ्गो भनिन्छ। डोको नाम्लो, घाँस ओसार्न प्रयोग गरिने बाँसको चोयाको जालीदार भाँडोलाई डोको भनिन्छ भने डोको बोक्न प्रयोग गरिने डोरीलाई नाम्लो भनिन्छ। पानी डोको, पानीको गाग्री बोक्न प्रयोग गरिने सानो साइजको डोकोलाई पानी डोको भनिन्छ। खाङ्ग्रे डोको, ठुलो आकारको डोको जसमा पत्कर जस्ता हल्का चिज टनाटन हालेर बोक्न सकिन्छ। डालो, चोयाले बनेको नचुइने भाँडोलाई डालो भनिन्छ। टपरी, सालको पात बुनेर बनाइएको जैविक प्लेटलाई टपरी भनिन्छ। दुना, सालको पात सिन्काले बुनेर तयार गरिएको जैविक कचौरालाई दुना भनिन्छ। बोहता, सालको पात सिन्काले बुनेर बनाइएको दुनो भन्दा ठुलो गोलाकार कचौरालाई बोहता भनिन्छ। बुखियाँचा, खेतबारी वा बिउ बिस्कुन चराचुरुङ्गी आदिबाट जोगाउन मान्छेको जस्तो आकृति बनाएर तर्साउनलाई राखिन्छ, जसलाई बुखियाँचा भनिन्छ। टुँडाल, छानोलाई गारोबाट थेग्न प्रयोग गरिने बुट्टेदार काठलाई टुँडाल भनिन्छ। तखत वा मेन्टल पिस, घरको चुलोभन्दा माथि मरमसला वा भान्साका अत्यावश्यक चिजहरू सुरक्षित राख्न प्रयोग गरिने ठाउँलाई तखत भनिन्छ। झुत्ता, मकैका केही घोगाहरू बाँधेर बनाइएको समूहलाई झुत्ता भनिन्छ। थाङ्ग्रो, लामो समयसम्म मकै स्टोर गर्न घरको आँगनमा खम्बा गाडेर त्यसको वरिपरि झुत्ताको चाङ लगाएर थाङ्ग्रो बनाइन्छ। मकैलाई घरभित्र पनि कुन्यो बनाएर राख्न सकिन्छ। कुन्यु, पराललाई स्टोर गर्न परालका मुठाहरू चाङ लगाएर बनाइएको थुप्रोलाई कुन्यु भनिन्छ। हँसिया, घाँस काट्न प्रयोग गरिने औजार। खुर्पा, स्याउलाका हाँगा काट्न प्रयोग गरिने ठुलो आकारको हँसिया। कोदालो, बारी खन्न प्रयोग गरिने औजार। कुट्टो, सानो खालको कोदालो। चाँदे, ठुलो फाली भएको कोदालो। कोदाली, खेतको काम गर्न प्रयोग गरिने छोटो बिँड र फराकिलो फाली भएको औजार। हजारी, बोट बिरुवामा पानी हाल्न प्रयोग गरिने भाँडो। झाँझर, तारेको चिज निकाल्न प्रयोग गरिने भाँडो। घुम, सालको पात, चोया र प्लास्टिकबाट बनाइएको ओडो जुन विशेष गरी बर्खामा खेतको काम गर्दा ओढिन्छ। हलो, खेत खन्न वा जोत्न प्रयोग हुने औजार। जुवा, हलो जोत्दा दुईटा गोरुलाई जोड्ने काठको औजार। फाली, हलोको सुइरोमा भएको धातु जसले माटो खन्छ। डल्ल्याठो, खेतबारीका माटोको डल्ला फुटाउन प्रयोग गरिने औजार। खर्पन, नेवारी समुदायमा कृषिजन्य उत्पादन कुममा बोक्न प्रयोग गरिने तराजु आकारको भाँडो। सुतली, केही चिज बाँध्न प्रयोग गरिने सानातिना डोरी। बारुलाको गुणलाई बारुलाको चाका भनिन्छ भने अरिङ्गालको गुणलाई अरिङ्गालको गोलो भनिन्छ। मण्डी, जाडोमा बुढापाकाले ओढ्न प्रयोग गर्ने ओढ्नी जुन कपासबाट बनाइएको र मुलायम र हल्का हुन्छ र त्यसमा सेतो खालको खोल पनि हालिएको हुन्छ। राडी, भुइँमा बस्न प्रयोग गरिने भुवादार ओछ्यान। भकारी, अन्न भण्डार गर्ने बाँसको चोयाबाट बनाइएको सामग्री। माना, लेनदेनको एकाइ मापन गर्ने पुरानो पद्धति जहाँ 4/4 एक माना हुन्छ, 8 मानाको एक पाथी हुन्छ र 20 पाथीको एक मुरी हुन्छ। त्रिशूल, मन्दिरमा अर्पिने 3वटा शूल भएको फलामे औजार। दाबिलो, ढिँडो पकाउन प्रयोग गरिने काठको पन्यु। लठारो, बाबियोबाट बनेको पिङको डोरी। सातपोके, बिगौती दुध पातमा बेरेर कप्टेरोमा उनेर भगवानको नाममा दलिनमा सिउरिएर राखिन्छ जसलाई सातपोके भनिन्छ। चर्खा, धागो काट्न प्रयोग गरिने काठको घरायसी उपकरण। चुलेसी, तरकारी सब्जी काट्न प्रयोग गरिने औजार। कोरेसो, मुला गाजर आदि कोरेर मसिनो बनाउने औजार। ढडिया, माछा समातेर हाल्ने चोयाबाट बनाएको भाँडो। थैली, पैसा जम्मा गरेर राख्ने कपडाको थैलो जुन अक्सर बुढी आइमाईहरूले बोक्ने गर्दछन्। ढुकुटी, अन्न तथा अरू बहुमूल्य सामानहरू भण्डारण गरेर राखिने काठको आयतन। कन्तुर, पैसा सञ्चय गरेर राखिने काठको बाकस। मुडा, मान्छे बस्न प्रयोग गरिने परम्परागत कुर्सी। यहाँ मैले उल्लेख गरेका सामानहरू धेरै सीमित सामानहरू हुन्। अन्य धेरै सामग्रीहरू छुटेका छन्। यदि तपाईलाई कुनै सामग्री थाहा छ भने कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। र यो सँगसँगै आज बिदा माग्ने समय भइसकेको छ। आशा छ यो भिडियो तपाईलाई मन पर्यो होला। मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब अर्को भिडियो लिएर नआउन्जेलसम्मको लागि बिदा माग्छु। धन्यवाद। नमस्ते।